हिन्दूहरूको महान पर्व तीजको अवसर पारेर सहारा महिला साकाेसले
आयोजना गरेको सहकारीमा वर्तमान अवस्थामा महिलाको भूमिका
विषयक लोकगीत प्रतियोगिता कार्यक्रमको आयोजना गरिराखेका छौँ। यस कार्यक्रममा विभिन्न समूह बनाएर शेर सदस्यहरूले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिराख्नु भएको छ। हजुरहरूले भिडियो अन्तसम्म हेर्नुहोस्, कस्तो कस्तो छ त उहाँहरूको प्रस्तुति है त।
प्रतिक्रिया दिनु होला। यहाँहरू तीजको हार्दिक मङ्गलमय शुभकामना।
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 सहकारी संस्थाले यो हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको यो पावन अवसरमा सचेतनामूलक तीज गीत प्रतियोगिता हुन लागेको कुरा यहाँलाई जानकारी गराउँदै यो प्रतियोगिता कार्यक्रमको चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुन आदरणीय अध्यक्ष म हार्दिक अनुरोध गर्दछु।
पहिलो दोस्रोलाई अलि अलि बढी पुरस्कृत गरौँ, बाँकी दुईवटालाई चाहिँ समान हिसाबले सान्त्वनाको हिसाबले पुरस्कृत गरौँ भन्ने पनि सकिन्छ। त्यो हामी आयोजकहरूसँग बसेर एकछिनमा छलफल गरौँला। अब हामीले हाम्रो स्वविवेकले जे देख्छौँ त्यसको आधारमा मूल्याङ्कन गर्छौँ भनेर केही इन्डिकेटरहरू, केही नम्बरहरू हामीले राखेका पनि थियौँ। एउटा हामीले यो सुर ताल मिलानलाई 25 नम्बर भनेर राखेका थियौँ। यसमा हामी स्वरको शुद्धता, होइन, यहाँहरूले गाउँदाखेरि पनि कति शुद्ध ढङ्गले गाउन सक्नुहुन्छ अनि बाजाको तालसँग कतिको मिलाउन सक्नुहुन्छ र स्वरको उतार चढाव गीतअनुसार केही भावुक गीत छ भने त्यसलाई अलि मलिन हिसाबले लैजानु होला।
केही उत्तेजनात्मक गीत छ भने चर्को स्वरमा गर्नुहोला, होइन? गीतले के सन्देश दिन खोजेको छ भन्ने कुरामा हामीले 20 अङ्क राखेका छौँ त्यसमा, होइन? यसमा शब्दको मौलिकता, कति हामी गाउँटोलबाट आएका छौँ, कति हामी हाम्रो गाउँटोलका साधारण शब्दहरूलाई यसमा प्रयोग गर्न सक्छौँ, त्यसको आधारमा मूल्याङ्कन गर्ने र हाम्रो समाजलाई कतिको सकारात्मक सन्देश दिने खालका शब्दहरू त्यसमा छन् भनेर गीतको शब्द र सन्देशमा 20 अङ्क कायम गरेका छौँ। अर्को प्रस्तुति शैली छ 20 अङ्कको लागि। यसमा तपाईँहरू कतिको आत्मविश्वासका साथ यहाँ प्रस्तुत गर्नुहुन्छ, होइन, त्यसको आधारमा मूल्याङ्कन हुन्छ। भाव प्रकट गर्ने शैली त्यसमा मूल्याङ्कन हुन्छ र सुन्नेहरूलाई, होइन, दर्शक श्रोताहरूलाई कति तपाईँहरूले आफ्नो गीततिर आकर्षित गर्न सक्नुहुन्छ, त्यसको आधारमा 20 अङ्क दिने भनेर हामीले तयार पारेका छौँ।
चारजनाले आफूहरूले एउटा
एक हो, होइन? अम्बिका सुवेदीको 3 नम्बर, होइन? 3 नम्बर। हिराको 4, हिराको 4, सुनिता दुवाडीको 1 नम्बर हो, अनि प्रेरिता जनाईको 2 नम्बर भयो नि त।
एक सुनिता दुवाडीको समूहले एक नम्बरमा गाउँदै हुनुहुन्छ। यसमा सीता कुमारी र उमादेवी पोखरेलले उहाँलाई साथ दिँदै हुनुहुन्छ भने हाम्रो बाजे बाजामा शर्मिला विकार र हिरा श्रेष्ठज्यूले साथ दिँदै हुनुहुन्छ। यो हामी स्वतन्त्र चरी बजाउन पनि
सहकारी ऋण नतिरे जेलमै गइन्छ। सहकारीको ऋण नतिरे जेलमै गइन्छ। सहकारीको ऋण नतिरे जेलमै गइन्छ।
पोखरमा गएर ताप्ने च्याउनु भन्दा
साउको घरमा गएर
सहकारीकै ऋण निकाल्न धेरै आनन्द।
सहकारीकै ऋण निकाल्न धेरै आनन्द। सहकारीकै ऋण निकाल्न धेरै आनन्द। सहकारीकै ऋण निकाल्न धेरै आनन्द।
कति वचन लगाउँछन् साउ बनाउँदाहरूले।
कति वचन लगाउँछन् साउ बनाउँदाहरूले।
किन कुरा बुझ्दैन अरूहरूले।
किन कुरा बुझ्दैन अरूहरूले। किन कुरा बुझ्दैन अरूहरूले। किन कुरा बुझ्दैन अरूहरूले।
दुई चार पैसा सहकारीमा हामीले बचत गरेका छौँ।
दुई चार पैसा सहकारीमा हामीले बचत गरेका छौँ।
सहकारीकै माध्यमबाट
सहकारीकै माध्यमबाट अघि बढेका छौँ। सहकारीकै माध्यमबाट अघि बढेका छौँ। सहकारीकै माध्यमबाट अघि बढेका छौँ।
सहकारी राम्रो होस् भन्ने हाम्रो चाहना।
सहकारी राम्रो होस् भन्ने हाम्रो चाहना।
82 साल तीजको
शुभकामना। 82 साल तीजको शुभकामना। 82 साल तीजको शुभकामना। 82 साल तीजको शुभकामना।
फेरि पनि नमस्कार सबैलाई गर्दछौँ।
फेरि पनि नमस्कार सबैलाई गर्दछौँ।
यति भन्दै अहिलेलाई सहकारी राम्रो होस् भन्ने हाम्रो चाहना।
ओझेल पर्दछ। यति भन्दै अहिलेलाई ओझेल पर्दछ। यति भन्दै अहिलेलाई ओझेल पर्दछ। यति भन्दै अहिलेलाई ओझेल पर्दछ। सहकारी राम्रो होस् भन्ने हाम्रो चाहना।
82 साल तीजको
शुभकामना। 82 साल तीजको शुभकामना। 82 साल तीजको शुभकामना। 82 साल तीजको शुभकामना।
फेरि पनि नमस्कार सबैलाई गर्दछौँ।
फेरि पनि नमस्कार सबैलाई गर्दछौँ।
यति भन्दै अहिलेलाई
ओझेल पर्दछ। यति भन्दै अहिलेलाई ओझेल पर्दछ। यति भन्दै अहिलेलाई ओझेल पर्दछ। यति भन्दै अहिलेलाई ओझेल पर्दछ।
सहकारी राम्रो होस् भन्ने हाम्रो चाहना।
सहकारी राम्रो होस् भन्ने हाम्रो चाहना।
82 साल तीजको
शुभकामना।
शुभकामना।
82 साल तीजको शुभकामना। 82 साल तीजको।
कस्तो छ खिर? मिठो छ। जमुना म्याम, कस्तो मिठो छ?
दाइ कस्तो छ?
No water.
दिदी कस्तो छ? मिठो छ। भर्खर खाना आउनुभएछ। बाँड्ने मान्छे हेर्नु पऱ्यो नि अब। ल खिर, अचार, बोडी।
हामीले चाहिँ विशेष गरेर यहाँलाई प्रमाणपत्र र यस्तो गरेछ है भनेर धेरै सिआर सदस्यको माझमा चाहिँ हामीले साधारण सभामा यहाँलाई हामी सम्मान गर्दैछौँ। अब त्योभन्दा अगाडि चाहिँ अहिले एकजना जुन हतार माग्नु भएको छ आदरणीय दिदीहरू, यो निर्णय सूर्य जानु न
गाह्रो कामको जिम्मेवारी दिनुभएको छ। नभन्दै अहिले मूल्याङ्कन गर्ने सभामा पनि पहिलो र दोस्रो हुने बिचमा त जम्मा जम्मा एक नम्बरको मात्रै फरक परेको छ। त्यसले गर्दा साथ उहाँले जुन खालको प्रस्तुति गर्नुभयो त्यसको निम्ति एकदमै नतमस्तक पनि छु। त्यो उमेरमा यो समुदायको बिचमा बसेर यति होइन गौरवका साथ उहाँहरूले आफ्नो प्रस्तुति दिनुभयो। सुनिता बुवाडीको समूहलाई हामीले सान्त्वना पुरस्कार दिने निर्णय गरेका छौँ। म अगाडि आइदिनु परेको
सरी।
हुन्छ, सबैजनालाई ताली, सबैजनाले ताली बजाएर चाहिँ उहाँहरूलाई सम्मान गरिदिउँ न। सुनिता बुवाडीजीलाई हार्दिक बधाईसहित शुभकामना भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
म तेस्रो पुरस्कारको लागि यहाँ घोषणा गर्छु। शब्दभावको हिसाबले बाँकी तिनवटै समूहले सहकारीको विषयलाई केन्द्रित गरेर यहाँहरूले आफ्नो प्रस्तुति गर्नुभएको थियो। त्यो शब्दहरूभित्र पनि कतिको ओजिलो शब्दहरू छ भन्ने कुरालाई हामीले अलिकति मूल्याङ्कन गरेका थियौँ। त्यसमा प्रयोग भएका शब्दहरू र खास गरी त्यसले दिन खोजेको सन्देशलाई हामीले हेरेका थियौँ र त्यो अनुरूप आजको यो चारवटा समूहमध्ये तेस्रो स्थान हासिल गर्नलाई हिरा श्रेष्ठको समूह सफल भएको छ। उहाँलाई बधाईसहित म पुरस्कार प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
कोइराला अधिकारी र सीता गुभाजु तिनैजनालाई म मञ्चमा आमन्त्रण गर्दछु। सीता गुभाजु गइसक्नु भएको हो, उहाँहरूलाई एकदम हार्दिक बधाईसहित म सम्मान भन्न चाहन्छु।
चारवटा समूहलाई 100 पूर्णाङ्कमा मूल्याङ्कन गर्दाखेरि अघि हामीले सान्त्वना पुरस्कार प्रदान गरेका थियौँ सुनिता दुवाडीको समूहलाई। उहाँहरूले ओभरअलमा 38.5 अङ्क प्राप्त गर्नुभएको थियो र हिरा श्रेष्ठको समूहले 62.5 अङ्क प्राप्त गर्नुभएको छ। यो बिचमा चाहिँ अलिकति दूरी देखिएको छ, तर अब प्रथम र द्वितीय हुनेको बिचमा जम्मा एक अङ्कको मात्रै फरक छ। मैले भने प्रथम हुनेले 70 प्राप्त गरेको छ, द्वितीय हुनेले 69 प्राप्त गरेको छ। अब यो 70 प्राप्त गर्ने को हुनुहुन्छ होला, 69 प्राप्त गर्ने को हुनुहुन्छ होला, एकचोटि अनुमान गर्नु त तपाईँहरू आफै।
ल आफै गाउनेले पनि भन्न पाइयो।
त्यही भएर यो मूल्याङ्कन गर्नलाई एकदम कठिन काम पनि हो। फेरि नम्बर नजिक नजिक गएपछि झनै कठिन हुन्छ। अलिक ठुलो ग्याप भएको भए धेरैले पनि त्योभन्दा यो त ठिकै मूल्याङ्कन भयो भन्ने थियो। अब यहाँ पनि तपाईँहरूको मत विभाजन भएको कि यहाँहरू आफैले एक्लै अर्कोलाई घोषणा गरेर पुऱ्याइदिनुहुन्छ? हस् हस्, धन्यवाद। अब यो हाम्रो मूल्याङ्कनमा हामी दुईजनाले 100 100 गरेर 200, त्यसलाई डिभाइड गरेर 100 पूर्णाङ्कलाई हामीले भाग गर्दाखेरि 69 नम्बर लिएर आज द्वितीय स्थान प्राप्त गर्नुभएको छ। को हो त अब? को हो त अब? को होला? 69 अङ्कसहित द्वितीय स्थान प्राप्त गर्नुभएकोमा अम्बिका सुवेदीको समूहलाई